10,000 मेगावाटको त्यसको एग्रिमेन्ट गरिसकेको अवस्थाहरू छ। त्यसरी नै त्यो सँगसँगै त्यो इन्डियासँग दिँदाखेरि सबै 100% अब गभर्मेन्टले गर्न सक्दैन भने निजी सेक्टर पनि त्यहाँभित्र छिर्न सक्छ। त्यसरी अहिले टार्गेट चाहिँ अब 2800 30 हजार गर्ने भनेर जुन छन्, त्यसैको लागि इन्भेस्टमेन्ट सम्मेलन, अब देशलाई त्यसमा धेरै नैराश्यता बढिया छ, युथमा विशेष गरेर बढी नैराश्यता बढिया छ, अथवा योजना गर्ने त्यस्तो लिडरहरूमा, इन्स्टिट्युसनहरूमा धेरै यसको भने प्रोडक्टिभनेस चाहिँ नआउँदाखेरि यसलाई चाहिँ चिर्नको लागि इन्भेस्टमेन्ट सम्मेलन गर्ने भनेर अस्ति मात्रै अस्तिको क्याबिनेटमा हामीले अब हेर्दाखेरि अरू विषयलाई विषयान्तर गरेर, अरू विषयलाई स्थगित गरेर यही लगानी सम्मेलनलाई कन्सन्ट्रेट गरेर पाँच सातवटा चारवटा मन्त्रालयको, विशेष गरेर उद्योग मन्त्रालय अन्तर्गतको, भूमि मन्त्रालय अन्तर्गतको, त्यसमा पनि जङ्गल यो हाम्रो वन तथा वातावरण मन्त्रालय अन्तर्गतको र विशेष गरेर यसलाई चाहिँ होल्ड गर्ने अर्थ र ऊर्जा मन्त्रालयको यसलाई फोकस हुने गरी त्यसको अध्यादेशहरू, यसको विधेयकहरू चाहिँ ल्याएर गर्ने भनेर, जस्तो भूमि सम्बन्धी अघि नै जङ्गलको कुरा आएको थियो, जङ्गलको कुरामा कुन चाहिँ हामीलाई सहज हुन्छ त, अझ सहज लगानीकर्ता छिटो छरितो सरल तरिकाले लगानी भित्राओस् भनेर त्यसको लागि विधेयक पनि ल्याइसकेको अवस्था हुँदाखेरि मलाई लाग्छ केही राहत, रिल्याक्सेसन अहिलेको अप्ठ्यारो भन्दा चाहिँ केही रिल्याक्सेसन होला जस्तो मलाई लाग्छ। त्यसकारण यहाँ अब धेरै प्यानलिस्ट साथीहरूले धेरै कुराहरू दिनुभयो। वुमन लिडरहरू अलिकति अब केही सहजता, केही क्यापेसिटी बिल्डिङ, केही चाहिँ अझ उसलाई मेन्टरसिप, ट्रेनिङहरू, एक्सपोजरहरू चाहिन्छ उसलाई, अब त्यो मेरको एक्सपोजरहरू चाहिन्छ र फिमेलहरू मात्रै अगाडि किन आएन त, अगाडि आएकाहरूले पनि प्रोत्साहन किन पाइरहेको छैन भन्ने कुराहरूमा मलाई लाग्छ अहिलेको अवस्था हेर्दाखेरि अरू सेक्टरमा तपाईँहरू त्यो हाइड्रो पावर सेक्टरमा अब 16% भन्नुभएको छ, 16% वुमेन पार्टिसिपेसनहरू छ। त्यो 16 अरू सेक्टरमा पनि निजामती कर्मचारीमा हेर्ने हो भने 26%, 26 पोइन्ट समथिङ छ, 26%को हाराहारीमा मात्रै छ। अझ आर्म फोर्सहरूमा, सैनिकहरूमा, सेनाहरूमा 2.2 छ, अनि अलिकति प्रहरीतिर चाहिँ अलिकति 4 पोइन्ट कति समथिङ छ। त्यसरी अलिकति हेल्थ सेक्टरमा थोरै बढी छ, तर हेल्थको माथिल्लो निकायको प्रशासक भनौँ, माथिल्लो निकायको फेरि डक्टरेट भन्नु, त्यसमा अलिक कम छ। अलिकति उसमा नर्सिङ सेवामा चाहिँ नर्सिङमा अलिक बढी हुनुपर्छ। त्यसो हुँदाखेरि हरेक सेक्टरमा अब एजुकेसनकै स्तर भनौँ हाम्रो 17.76.25% in general हुँदाखेरि 83% के अरे मेल के अरे लिट्रेसी पर्सेन्टेज छ भने वुमेनको चाहिँ 69 पोइन्ट अब सेभेन के अरे 46 हुँदाखेरि कम्पेरिजन त्यहीबाट लियो, तर केही न केही प्रगति चाहिँ भएको छ। अस्ति मात्रै हामी संविधान सभा सदस्य, म पहिलो संविधान सभा सदस्य पनि थिएँ, त्यस बेला हुँदाखेरि त्यस बेलाको लिट्रेसी रेट वुमेनहरूको एकदमै कम थियो, एकदमै यहीँ वुमेन लिडरहरू हुनुहुन्छ धेरैजना। अब त्यसको रेसियोहरू हेर्दाखेरि अहिले कति भत्त केही बढेको छ, 25बाट त्यति चाहिँ रेज हुँदाखेरि केही नहुनुभन्दा केही हुँदैछ, ग्रेजुअली हुँदैछ, तर पनि देश चाहिँ शिथिलता छ। अब त्यो शिथिलता कहाँ कहाँतिरबाट आयो भन्ने कुरा पनि एनालाइज गर्नु जरुरी छ।